यो हाइट एन्ड डिस्टेन्सको क्वेसन नम्बर 14 को एकदम इम्पोर्टेन्ट भोलिको लागि है, तयारी गरेर जानु होला। अब यो क्वेसनमा धेरै जस्तो के सोधे हुन्छ भने फर्स्टमा एङ्गल अफ इलिभेसनको डिफिनेसन अनि के एङ्गलको नाम भन्नुहोस्, एडिई त्यसरी भन्नु सोधे हुन्छ है। फर्स्टमा यहाँ हेर्नु है, यसमा टोटल हाइट अफ टावर दिएको छ 23.6 मिटर अनि बोईको हाइट दिएको छ 1.6 meter। First question define angle of elevation। अब यहाँ हेर्नु, the angle between line of sight and horizontal line when an observer looks up at an object is called angle of elevation। अब यसमा एङ्गल अफ डिप्रेसन भनेर सोध्यो भने केही गर्नु पर्दैन, यो लुक्स अपको ठाउँमा लुक्स डाउन मात्र गर्दै हुन्छ है। अब सेकेन्ड क्वेसन धेरै जस्तो के सोधिरहेको हुन्छ भने पर्पेन्डिकुलर निकाल्न सोधिरहेको हुन्छ। यो बोयको हाइट चाहिँ टावरको हाइट भन्दा कति कम भने यो पर्पेन्डिकुलर सोधेको क्या हामीलाई हो। पर्पेन्डिकुलर निकाल्न के गर्नु पर्यो भने height of tower 23.6 meter अनि यो height of buoy 1.6 meter दिएको छ। अब पर्पेन्डिकुलर भने यो माइनस यो गऱ्यो भने आउँछ है। अनि सी नम्बरमा के भनेको छ भने if the angle of elevation is 45 degree, find the distance between buoy and the tower। अब 45 डिग्री हामीसँग पर्पेन्डिकुलर आयो अनि 45 डिग्री छ भने पर्पेन्डिकुलर आयो 45 डिग्री, अब बेस निकाल्न tan को युज गर्ने हो। Tan theta equal to P by B, tan 45 equal to P by B हो। यस्तो गऱ्यो भने यो तलको बेस पनि आउँछ। Therefore the distance between the buoy and the tower is 22 meter। Last question D number हेर्नु है, धेरै जस्तोले बिगारेर हुन्छ यसमा। When the buoy looks the top of tower with 30 degree angle, a 30 degree elevation angle, how far does he move forward or backward from the current position? अब ऊ यहाँ छ अरे, यहाँबाट हेर्दाखेरि खै यहाँबाट कति अगाडि कि पछाडि जानु पर्यो भनेर भनेको क्या। 30 degree angle, 30 degree angle भनेपछि अफकोर्स यता जानुपर्छ, हामी अगाडि आएर त हुँदैन। अब कसरी निकाल्ने भने यो tan 30 को फर्मुला हुने, tan 30 equal to P by B। How far भनेपछि बेस निकाल्ने हो क्या, अप र डाउन भने भए चाहिँ पर्पेन्डिकुलर निकाल्नु पर्थ्यो। Tan 30 equal to 22 by B छ अनि यहाँबाट tan 30 भने 1 बाई रुट 3 लगाएर बी इक्वल 38 पोइन्ट आउँछ। यो होइन है एन्सर हाम्रो, अब यो डिफ्रेन्स निकाल्नुपर्छ। यो पहिला 22 मिटर थियो नि त, अहिले 38 पोइन्ट यो मिटर भयो, यो माइनस यो गऱ्यो भने 16.1 मिटर। अब ऊ के गर्नु पर्यो भने he should move 16.1 meter backward चाहिँ जानु पर्यो, फरवर्ड त जाने होइन नि होइन, 30 डिग्री भने त अझ टाढा हुन्छ, त्यही भएर ब्याकवर्ड चाहिँ जानु पर्यो। अर्को क्वेसन यहाँ के भनेको छ भने यो ब्रोकन है, यो tree broken by the wind भन्ने क्वेसन, यसको फिगर जहिले पनि यस्तो हुन्छ हेर्नु है। यो भाँचा पार्ट र यो जहिले पनि हाइपोटेनियस जहिले पनि इक्वल हुन्छ, एक्स र एक्स इक्वल हुन्छ। यो फिगर बनाउनु सोधिरहेको हुन्छ। अब यसमा नि पहिला एङ्गल अफ इलिभेसन डिफाइन भनेको छ, अघि हामीले गरिसक्यो, त्यो हेर्नु पर्ने। अब रिमेनिङ पार्ट भने बिसी हो, याद गर्नु है। रिमेनिङ पार्ट भने के हो, बिसी हो। भनेपछि हामीसँग बेस छ भनेपछि यो निकाल्न सकिँदैन त, पर्पेन्डिकुलर टेनको फर्मुला युज गर्ने, tan theta equal to P by B गऱ्यो भने यो निक्लिन्छ। अर्को के छ भने अर्को के निकाल्नु भनेको छ ब्रोकन पार्ट। ब्रोकन पार्ट भने यो पनि हो, यो पनि हो, यो र यो जहिले नै इक्वल हुन्छ है। त्यही भएर अब यसको एक्स निकाल्नको लागि बेस छ भनेपछि हाइपोटेनियस निकाल्न कसको फर्मुला बी बाई एच गऱ्यो भने आइहाल्छ। यो 12.73 meter 1 by root 2 गरेर यो आएको हो। अब total height of tree before it was broken, यो सबै हो। बिफोर it was broken भने यहाँ यो र यो जोड्ने हो, यो र यो जोड्न, अब यो त हामीलाई थाहा हुँदैन यहाँ, त्यही भएर यो हामीले निकाल्यो हो। यो प्लस यो गऱ्यो भने सबै आउँछ। यो height of tree before it was broken भने यो बिसी प्लस एक्स, यहाँको यो प्लस यो जोड्यो भने पुरै आउँछ हो। यही हाइट एन्ड डिस्टेन्सको राम्रो तयारी गर्नु होला।